सबैलाई बहलाउने अब हाम्रो पालो, अब हाम्रो पालो। बगलीमा छुरा हजुर मुखमा राम राम, बगलीमा छुरा हजुर मुखमा राम राम। जसले जस्तो काम गर्छ उस्तै परिणाम, जसले जस्तो काम गर्छ उस्तै परिणाम। कुरीतिमा व्यङ्ग्य गर्छौ पेटे मिच्ने हाँसो, कुरीतिमा व्यङ्ग्य गर्छौ पेटे मिच्ने हाँसो। गल्ती गर्ने सबैलाई भन्छौँ हामी पासो, गल्ती गर्ने सबैलाई भन्छौँ हामी पासो। जतिसुकै सम्झाए नि मान्ने होइनन् च्याम्मै, नलगाई नहुने भो सिस्नो पानी झम्मै, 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 सिस्नो पानी झम्मै। सिस्नो पानी झम्मै, सिस्नो पानी झम्मै।
This program.
जय लक्ष्मी माता, बन्द गरिदिनु पर्यो उधारोको खाता पाता। उधारो उठाउनमै बित्यो यो साता। व्यापार व्यवसाय नगदमै हुनु पर्यो है लक्ष्मी माता, नत्र भने यो मंगल थारू ब्याक टु तराई हुन लागिसक्यो। अब त म यो उधारो मरिगए ज्यान गए दिँदैन। हे भगवान। ल हेर, यत्रो पैसा उठाउनु छ। अब त यो गाउँलेलाई 1 रुपियाँको पनि उधारो दिन्न यो मंगल थारूले।
उधारो नदिएर कुन तेरो बाउले दिन्छ यहाँ? साबुन सकिएर नुहाउनु नपाएर जिउ चिलाएर कस्तो जात्रा भएछ। खोइ दुई डल्ला साबुन पाउँछु। म धेरै बार्गेनिङ गर्दिनँ।
पहिलेको उधारोको पैसा दिएको छैन। पुरानो हिसाब क्लियर नभएसम्म यो मंगल थारूले कुनै पनि सामान दिनेवाला छैन।
होइन, तँलाई सधैँ मेरो अनुहार कंगालपति जस्तो लाग्छ कि के हो? खुरुखुरु सामान झिक्न। आज त पैसा लिएर आएको छु।
आज बोहनी राम्रै होला जस्तो छ। भन धतुरे, के के सामान चाहियो?
2 किलो चिनी देऊ।
चिनी? उडिस मार्नेको दबाई चाहियो होइन? आज मलाई किन किन एकदम काम गर्न जागर चलेर आइरहेछ। फर्स्ट मेसेज। ए, धतुरे, भागेर कहाँ जालास्? होइन, यो त पाँडे भन्दा पनि चतुर्भुजै रहेछ। यो मंगल थारूलाई सबैले लिन्टिङ लिन्टिङ हल्लाउँछ। कस्तो ठाउँमा आएर पसल खोलेछु, हे भगवान, सबका सब चतुर्भुज मात्रै। यो भन्दा त बरु तराई मधेसमै गएर पसल खोलेको भए राम्रो कमाइ हुन्थ्यो।
झापा गौरदका ऋषिराम कटेलले अत्याधिक मात्रामा उधारो सामान बिक्री गरेको कारण दिमागमा खलबल पैदा भई आफ्नै पसलको दलानमा झुन्डिएर आत्महत्या गरेका छन्। अब सुन्नुहोस् आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले धनगढी त्रिवेणी चोकका प्रकाश पुडासैनीले अत्याधिक मात्रामा उधारो कारोबार गरेको र पैसा उठाउन जाँदा गाउँको उच्छृङ्खल युवकले प्रकाश पुडासैनीलाई बन्चरो प्रहार गरी निर्मम हत्या गरेका छन्।
एउटा चिसो खाएर दाउरा चिर्न जाउँ भनेको त मंगल सोल्टीलाई काल आए जस्तो छ।
अरे बापरे!
गीतको भाव बुझ्यौ? कस्तो महसुस भइरहेछ त?
कुरो नगरेर पाँडे, सारा जिटी गुन्डा कुन ट्रस्टलाई बुझाउँ भइरहेछ।
पक्का हो त? ल त्यसो भए पाँडे ट्रस्ट एन्ड एसोसिएसनमा नामसारी ठोकौँ।
ठिक छ, म विचार गरौँला।
थक्लास, तेरो पछि पालो आउँछ।
एउटा असाध्यै मार्मिक खालको गीत भरेर ल्याएको छु, सुन्छौ?
मलाई गीत सुन्नु छैन, मेरो उधारो खाएको पैसा देऊ, अरू कुरा मतलब छैन मलाई।
यहाँ थाम न त, यहाँ थाम, यहाँ छ, भित्र छिर्नु परेन, कन्तुर खोल्नु परेन, पैसा भित्र छ।
के साँच्चै हो?
आज त मंगल थारूलाई खाली हात पठाएको भने त मेरो घाँटी रे बस्दै गरेको छ।
मलाई त विश्वासै लाग्दैन यो पारेको, केही न केही लफडा गरिहाल्छ यसले। अब पछाडिबाट चिहाउनुको विकल्प छैन।
आऊ आऊ बिस्तारा, मंगल थारू आछ, आतिनु पर्दैन।
पारे के हो यो फेरि?
श्रीमती भाइरलको प्रकोप त थाहा होला नि। नानु दुखिरहेछ, नआत्तिउ नआत्तिउ, म छु नि बाबा, नआत्तिउ।
जिउ पनि कर कर खान थाल्यो बुढा, म त बाँच्दिनँ होला।
अरे बापरे, बहानाको नयाँ तरिका। मलाई कोही मरेको बाँचेको मतलब छैन, मलाई मेरो उधारो खाएको पैसा चाहियो। मंगल थारूले लिन्टिङ लिन्टिङ हाल्नु है।
कहाँ लिन्टिङ लिन्टिङ हल्लाउनु, तँ त मरेपछि सिधै नर्क हो। मानवीय भावना भन्ने पाठ पढिनस्?
आया बुढा मलाई बचाउनु न, मलाई चाँडै स्वास्थ्य चौकी लगिहाल्नुहोस्।
मंगले मेरी बुढी बाँची भने पैसा पाउँछ होला।
अरे बाबा, आफ्नै पैसा उठाउन पनि कति गाह्रो। ल ठिक छ, म तिम्रो बुढीलाई स्वास्थ्य चौकीसम्म पुर्याइदिन्छु, पैसा आउँछ होइन?
कान सुन्न छोरा त छैन नि।
छैन, सुन्दैछु।
त्यसो भए के हेरिरहेको छ टुल्टुलो, हिँड्ने त।
फेरि के भयो?
यो मेरी एक मात्र बुढी, यसलाई केही भयो भने मलाई 5 मिनट रुनलाई समय दिन्छौ?
तिमी बढी नहो त, श्रीमती सिरियस छ, उसलाई छिटो उपचार गरेर म पैसा लिएर गइहाल्छु, छिटो हिँड।
ए ल आऊ।
डाक्टर साहब, उहाँले के भएको हो? इमर्जेन्सी उपचार गरिदिनु पर्यो डाक्टर साहब।
तपाईँहरू आत्तिनु पर्दैन, उहाँलाई के भएको छ मलाई थाहा भइसक्यो। तपाईँहरू एकछिन पर्खनुहोस् है।
हस् डाक्टर साहब। ल पारे, डाक्टर साहबले बिरामीको रोग पहिचान गरिसक्नुभयो, अब आत्तिनु पर्दैन, सब ठिक भइहाल्छ।
खै ठिक भए त हुन्थ्यो, के हो के हो नि,
सोला हान्यो, छिटो गर्नु न, खोइ डाक्टर साहब। आया आया मरे मरे।
हेर्नुहोस्, तपाईँ जस्तै एकजना बिरामी कहीँ ठिक नभएर म कहाँ आउनुभएको थियो। उहाँलाई एक इन्जेक्सन दिएको थिएँ, ठाउँको ठाउँ ठिक भएर फटाफट हिँडेर जानुभयो। तपाईँलाई पनि अब उपचार गर्ने प्रविधि यही नै हो।
यही नै हो त। योभन्दा अलि सामान्य उपचार पद्धति छैन। सुई भनेपछि त मेरो बुढी त थुरुरु हुन्थ्यो त।
डराएर हुन्छ, यस्तो इन्जेक्सन त दुईचोटि लगाउनु पर्छ अनि मात्र निको हुन्छ।
होइन, मलाई के भएको र सुई लाउनलाई? सधैँ मान्छेलाई यत्रो सुई लाउन खोज्ने, लाउँदिनँ म त सुई सुई पनि, डर लाग्छ मलाई।
तपाईँलाई भाइरल भयो भनेको होइन, सुई त लगाउनै पर्छ। तपाईँलाई जति छिटो सन्चो भयो पारेले मलाई उति छिटो पैसा दिन्छ।
मलाई केही पनि भएको छैन, त्यही तपाईँको पैसा तिर्नुपर्छ भनेर त बुढाले यत्रो नाटक गरेर लगाएको। यत्रो ठुलो सुई लाउनु पर्छ भने त गर्दिनँ म तिम्रो नाटक साटक, लग घरतिर।
पारे फेरि अर्को नाटक मञ्चन गर्यो होइन?
काँडा नाटक हुनु, भित्र गएर छाम्दा त तातै थिए, त्यति एउटा सुई थामिदिएको थियो भने कुरै सिद्धिया थियो। सारा योजना चौपट भयो। के गर्ने त मंगले अब? अब तँ पनि पढे लेखेको बडो मजाको मान्छे होस्, के बुढीलाई फर्काउ त?
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले। मलाई घर खर्च चलाउन साह्रै गाह्रो छ, यसो 2-4 हजार होला त।
2-4 हजार है, 2-4 हजार, 2-4 हजार होइन, 2-4 लाख चाहिँ हान्छु मैले। मङ्गल छाडुलाई लेन्थिङ लेन्थिङ हाल्न निकै जोडी खोज्यो यसले।
सलानी पानी चढा मलाई, म बाँच्दिनँ जस्तो छ अब।
ए सलाइन पानी चढाउने? अगाडिबाट चढाउने कि पछाडिबाट चढाउने? कति सताउन सक्यो कि यार यो मान्छेले।
मेरो घर जाने बाटो कता हो?
ए घर जाने ऊ त्यता ऊ त्यता।
म निवेदन गर्छु तँलाई कुलङ्गार एउटी केटीको पछि लागेर बिग्रिने भइ छैन, तँलाई अलिकति पनि भविष्यको चिन्ता छैन।
किन नहुनु नि चिन्ता? भविष्यमा सुषमासँग बिहे होला कि नहोला भनेर यस्तो टेन्सन भइरहेछ नि, रातभरि छाती पोलेर सुत्नै सक्दिनँ। के गर्ने होला ड्याड?
अरू कुरो मलाई थाहा छैन, निवेदन गर्छु खुरुक्क त्यो केटीलाई छोड्नु पर्यो।
पुरा इम्पोसिबल भयो। ऊ त मेरो मुटु हो, मुटु बिना पनि कोही बाँच्न सक्छ? बरु पुरै संसार छोड्न तयार छु, त्यो केटीलाई छोड्न त कुनै पनि हालतमा सक्दिनँ म।
काहीँ नभएको तेरो लभ। म निवेदन गर्छु यो तँलाई अन्तिम चेतावनी हो, त्यो केटीलाई छोडिनेस् भने तेरा करम कसरी गर्नुपर्छ मलाई पनि थाहा छ।
सुषमालाई तपाईँको बुहारी कसरी बनाउनु पर्छ मलाई पनि राम्रैसँग थाहा छ।
यो निवेदन अप्सिलोको परिवारलाई अन्तिम थ्रेटन दिएको छु। त्यसको छोरालाई ठेगानमा राखेन भने पुलिस केससम्म गर्न सक्ने हैसियत छ मेरो। दिक्क लाउनुको पनि सीमा हुन्छ नि। सोझो मान्छे रन्किँदै रन्किँदैन, रन्किसकेपछि थन्किँदै थन्किँदैन। यो कुरो निवेदन अप्सिलोको परिवारलाई चेतना।
के भयो, टेन्सनमा हुनुहुन्छ त? गिद्दै भइरहेछ क्या मामा, एक एकलाई सिङ्गल सिङ्गल हानिदिनु जस्तो लागिरहेछ।
आवेगमा आएर हुन्छ त भन्छ, नचाहिने काम गर्छौ भने।
नचाहिने काम के गर मामा, लभ गर्नु नराम्रो हो।
नराम्रो त होइन भन्छ, तर तिम्रो यो लभ गर्ने बेला होइन नि त।
मलाई अरू कुरो थाहा छैन मामा, मैले सुषमा पाइनँ भने कसैलाई पनि बाँकी राख्दिनँ।
त्यसो भनेर हुन्छ, त्यही भएर धतुरेले तिमीलाई नटेरेको। राम्रोसँग सम्झाइ बुझाइ गर्यो भने त धतुरे पग्लिहाल्छ नि। नआत्तौ, तिम्रो लागि त्यो धतुरेलाई सम्झाएर खुसीको खबर लिएर आउँछु म।
ओके, बेस्ट अफ लक मामा। बाउले सपोर्ट नगरे पनि मामाले चाहिँ केही गर्छन् कि? बौद्धिक लेभल भनेको बौद्धिक लेभल हो के, पहिले मामालाई युज गर्नुपर्ने रहेछ। यस्तो गाह्रो त हुँदैन थियो नि। रियलाइज भइरह होला क्या ससुरा बुढोलाई, अब त स्वीकार गर्छन् होला नि हाम्रो मायालाई।
तँ उचित बडो मलाई यहाँ आएर सम्झाउन आएको, तँलाई देखेर त मलाई भित्रभित्र माया आइरहेको छ। कहाँ जन्मेर कहाँ आएर मर्न लेखे तेरो भाग्यमा।
आज चाहिँ हामीले ज्वाइँलाई नमजाले सम्झाउनु पर्छ कि वार कि पार।
तपाईँको ज्वाइँलाई नसमाए हामी फर्किँदैनौँ।
के हो पारो ज्वाइँ साहब, रक्सी खाएर छोरी कुट्ने?
कहाँ कुटेको छु रक्सी खाएर? मैले आज खाएकै छैन।
अझ ठुलो कुरा गर्छौ, नहल्लिकन बोल।
ए बाबा, आज रक्सी खाएकै छैन, स्वास्नी कुटेकै छैन, अनि व्यर्थमा किन सम्झाउन आउनु पर्यो भने?
हाम्रो सामाजिक निर्णय के भएको छ भने तिमीले रक्सी खाऊ या हामी खाउँ, दिनको एक पटक सम्झाउन आउने कुरो भएको छ।
बुझे हो ज्वाइँ साहब, म लगायत हामी छिमेकीको साझा माग के छ भने आजदेखि झोल खान छोड्नु पर्यो।
ससुरबा, ससुरबा, बुढो कता गएछन्? के कुन रौसी खाएर ढलेर बसिरह?
ढले, सबै ढले। म निवेदन गर्छु, बाबाले मकै खाएर बोट ढालेर सत्यानाशै पार।
अब के हो त, तपाईँको छोरालाई धतुरिया छोरीसँग माया प्रीति लाउँदैमा ठिक छ? बारीमा बसेर बाबर लहट्या भए पनि त हुन्थ्यो नि।
भ्रष्टाचार र कुरीतिको। हेलो।
ए ससुरबा, कता हजुर? म हजुर घर बसे गति भइसक्यो। हजुर आउने हो कि म हिँडौँ?
जय साहब, म आइहालेँ।
म निवेदन गर्छु, ज्वाइँ छोरीकै पिरले प्राय जाने म बुढाको।
बेहोस पछि होसमा आउँदा क्या जामी भो, पिउने म पिलाउने को क्या बदनामी भो।
जय साहब।
ओ ससुरबा
नमस्ते नमस्ते। तपाईँ यो हालतमा यहाँ?
ससुरबा, मैले बुढीलाई कुटेँ, म राम्रोसँग सम्झाइ बुझाइ गर्नु पर्छ। के कति ससुराबाको टोलीलाई उकाली ओह्राली गराऊ भनेर म त आफै सम्झिन आएको। खै त तपाईँको गुरु बोलाउनु त, म सम्झेर गइहाल्छु। हतार छ क्या, गएर बुढी कुट्नु छ।
आवाजमा कडा आवाज नलिने, शान्तिपूर्वकको आवाज। कडा आवाजले नोक्सान हुन सक्छ, शान्तिपूर्वक, सरलपूर्वक, दयापूर्वक रहनु। अनि त्यसदेखि पछाडिबाट अर्को कुरा के छ भनेदेखि अब त्यस अवस्थामा फेरि सूर्य जस्तो प्रकाश।
अनि के के पारेर
के हुनु, म त हेर्न अब धार्मिक भएको छु, यसो धार्मिक प्रवचनहरू सुन्यो बस्यो, त्यही त हो नि। अनि तेरो चाहिँ के छ नि, आज त खुब हाँसी खुसी देखिन्छ त।
हो नि, मैले त के गर्ने भनेर अन्तिम निदो गरेँ नि पारेवा।
के हो नि त्यस्तो अन्तिम निदो?
मैले त तरकारी खेती गर्ने निदो गरेँ नि पारेवा। ससुराबाले पनि तरकारी खेती गर्ने भए 2 लाख रुपियाँ दिन्छु भनेर भर्खरै भन्नुभयो। तरकारी खेतीमा त व्यापक फाइदा हुन्छ रे नि।
पहिलो कुरो तरकारी खेतीबाट कहाँबाट फाइदा हुनु? उचित बजार भाउ नपाएर ढुवानीको अभावमा सहारा लान नसकेर तेरो तरकारी जति बारीमै कुहिएर सकिन्छ। दोस्रो कुरो तेरो ससुरोले कहाँबाट 2 लाख दिनु? त्यस्ता चुइयाले 2 लाख रुपियाँ दिन्छ भने सुन्दा मलाई 3 मिनट चाहिँ लगातारै हाँसु जस्तो लाग्यो। ल, मुखले त जे पनि भन्छ नि त्यो, पैसो दिने बेला दाँतबाट पसिना छुट्छ त्यसको।
त्यसको त झन् के कुरा गर्नु र बहिनी, त्यो धतुरो छ नि, त्यो त मनको एक नम्बरको फोहोरी रहेछ नि। साइली घाँस काट्न गएको बेलामा जिब्रो पड्काएर जिस्क्याएछ, त्यसैले होस गर है बहिनी।
दिदी, तिमीलाई त बोलाउँदा पनि खान्न चाहिँ गएर हेर्थ्यो, त्यो त त्यस्तो पो रहेछ।
अनि अर्को कुरा त नि, माइलीको बुढा सहर गए मौका पारेर राति माइलीसँग गफ गर्ने निउले त्यसको घरमा गएछ, अनि रातभरि बस्न खोजेछ। धन्न त्यही बेलामा त्यसको ससुरा बिउजेछ र मात्रै।
छ्या, त्यो धतुरे त गति छाडेर छ नि है दिदी।
हो त नि, मलाई पनि यो कुरा त कहाँ थाहा थियो र, आज बिहान पो साइलीलाई धारामा भेटेर थाहा पाएको नि। तर मैले भनेको नभन्नु है फेरि।
के का फेरि? त्यसले केही पनि भन्दैन। मलाई ससुरालीको सम्पत्तिमा चल्नु छैन भन्ने त नामर्द होस् र। पछि किन जानाजान स्वास्नीलाई पेल्ने बाटो बनाउँछस् ए?
त्यो त सही हो पाडेवा, धन्न तपाईँ एकजना हुनुहुन्छ र मैले सही मार्गदर्शन पाइरहेको छु। फेरि जानाजान ज्वाइँ टिङ्रे त कसरी हुनु?
ज्वाइँ टिङ्रे पो रहेछ त्यो।
हो त नि, त्यसले त घरमा स्वास्नीको लुगा धुने, दैलो पोत्ने, भाँडा माझ्ने सब, त्यही भएर त त्यसको कामको केही टुङ्गै नलागेर छ नि।
स्वास्नीका कामले नै फुर्सद पाउँदो रहेनछ, अनि के काम गरोस् त्यसले?
हो नि, त्यसलाई त स्वास्नीले नै बिगारेकी रहेछ कि। फेरि मैले भनेको छु नभन्नु नि।
भन्दिन भन्दिन, त ढुक्क हो, म तेरो स्वास्नीलाई कहिल्यै पनि भन्दिन ल।
ल त पारेवा, त्यसो भए म अहिले जान्छु, फेरि केही गर्ने निदो गर्यो भने आउँछु।
आउँछु नै भने है, आउनै लागेको थिएँ है, आउनै थिएँ है, बाटोमा आएपछि त एक्कासी अल्छी लाग्यो है, त्यसपछि त घरतिरै फर्केँ।
ए गुलेली कान्छा, तँलाई एउटा कुरा थाहा छ? त्यो धतुरेकी छोरी थियो नि, त्यो त सरा हुँदा खुबै बिग्रेकी रहेछ नि।
सहर भन्ने चिजै कस्तो रहेछ है, त्यहाँको वातावरण नै कस्तो हुँदो रहेछ है। गाउँबाट जाँदा कति थियो है, त्यहाँ पुगेपछि त कति भएछ है।
मलाई त त्यो सहरबाट आएको राम भाइले भनेको, त्यो धतुरेकी छोरी सहरमा बस्दाखेरिको चर्तीकला राम भाइले सबै देखाएर छन्। तर फेरि मैले भने भनेर चाहिँ कसैलाई नभन्नु नि।
भन्दिन भन्दिन, तिमी ढुक्क हौ। के हो त्यस्तो गोप्य कुरा? म ज्वाइँलाई ज्यान गए पनि भन्दिन।
तिमीले तिम्रो कान्छो ज्वाइँलाई 2 लाख रुपियाँ दिन्छु भने हो?
केही इलम गर्छौ भने 2 लाख रुपियाँ हालिदिन्छु भने हो।
कहाँबाट इलम गर्नु त्यसले? इलम गर्ने भए जमाना गरिहाल्थ्यो नि। एक नम्बरको फटा भएर हिँड्छ त्यो। होइन तिमीसँग पैसाकै बोट छ कि क्या हो?
के गर्नु बाबै, तरकारी खेती गर्छु भने, साँच्चै तरकारी खेती गर्छौ भने पैसा हालिदिन्छु भने हो। अब काम नगरी बस्यो भने बिग्रेलान् भन्ने डर।
हातमा इलम थमाउँदामा कहाँबाट सप्रिनु? गधालाई नुहाएर गाई कहिले हुन्छ? फेरि के भन्दै थिए थाहा छ?
होइन, के भन्दै थिए र?
ससुरो बुढोलाई फकाई फुलाई पारेर 2 लाख रुपियाँ लिने, 1.5 लाख रुपियाँ ऋण तिर्ने, 50,000ले मजाले दसैँ मान्ने भन्दै थिए। ल तिमी आफै भन त सिन्दुरे, त्यस्ता कुलङ्गार ज्वाइँलाई पैसा दिने कि नदिने? बिना सिद्धिमा बालुवा पानी खनाउनु खोजेर नि काहीँ हुन्छ? तर आफ्नै ज्वाइँ हुन् क्यारे, अब केही गर्न खोज्छन् भने ज्यान फालेर सहयोग गर्दा हुन्छ। ल
अरूले आउँदा जेसुकै भन, म आउँदा चाहिँ ज्वाइँ बन हौ जम्के गुलेली।
तँसँग अघि नै यहाँ उपस्थित भइसकिस्, तँलाई त म झट्टीले हानेर पक्लक्क पारिनेछु भने।
ससुराबा टेम्परमा किन? तपाईँसँग फाइनल कुरा गर्न आएको म।
तँसँग के कुरा गर्नुपर्छ मैले? तँसँग कुरा गर्नु त मन पनि हुनु पर्यो नि। तेरो त अनुहार हेर्न मन लाग्दैन मलाई।
चाहे जे होस्, सुषमा मलाई दिने कि नदिने?
यसरी नै अरू चेतेर मेरो पाला त तैस भने दुई झापड भेट्छस् तैँले। सुषमाको त कुरा नगर त पुङ्गो।
म फेरि पनि भन्दैछु, सुषमा दिने कि नदिने?
किन नदिने? दिने, तर तँ बुङ्गोलाई होइन, अर्कै योग्य वरलाई।
साँच्चै नदिने हो? ए विष खाइदिउँ।
विष खा कि मदिरा खा, मलाई किन सोधिरहन्छस्? घर जान खा न छिटो। पुङ्गो, ओइ पुङ्गो, ओइ के भयो यो पुङ्गोलाई के रे?
जिग्री, ए जिग्री, होइन कता गएछ यो?
ए निम्दैन अप्सिलो, जिग्री त मेरा आँगन ढली छ, यहाँ खोजेर पाइन्छ।
होइन के भन्छ यो? म निवेदन गर्छु, तैँले यो अचम्म गर्छौ भने थाहा पाएको भए तेरो इच्छा पुरा गरिदिन्छु छोरा, तैँले यो के गरिस्?
उहाँ यसरी प्राणै त्याग्नुहुन्थ्यो भन्ने थाहा पाएको भए म मेरो छोरी नै दिन्थेँ के रे?
अहिले पनि के बिग्रिएको त? दिँदा भइहाल्यो नि।
जिग्री,
How you darling, के गर्दैछौ?
म तीज सेलिब्रेट गरिरहेको छु, साथीहरूसँग मजाले डान्स गरिरहेको छु।
हो र? अनि आज तिजको व्रतको दिन मेरो लागि व्रत बसिरहेछौ त?
म तिम्रै लागि व्रत बसिरहेको छु। Don't worry dear.
Okay darling, अनि व्रत बसिरहेछौ, इनर्जी लेस हुन्छ, घरमै रेस्ट गर है।
Okay dear, missing you too much.
Missing you too darling. Okay bye bye. Last माया लाग्छ क्या मलाई यसको। अरूले पनि आफ्नो बिएफको लागि व्रत बस्छन् कि बस्दैनन्?
बस्छ नि, आफ्नो श्रीमान र बिएफको लागि जो पनि व्रत बस्छन्। फेरि मेरो जिग्रीको आयु बढेन भने?
त्यो बुङ्गोको आयु किन बढ्नु पर्यो? मेरो लागि त जति सक्दो चाँडो घटेकै बेस के रे?
तेरो अनुहार आज किन नुन खा कुखुरा जस्तो छ, फेरि खाना पनि खाएको छैनस्।
खान्न के, आज अलिक सन्चो नहोला जस्तो भइरहेछ। कस्तो रिँगाटा लागेको।
कस्तो गाह्रो भएको।
क्या चक्कर पो लाग्न थाल्यो।
लागिहाल्छ नि चक्कर, बुङ्गोको चक्करमा परेपछि जाने भएर बस्नु पर्ने।
ल न धतुरे, म निवेदन गर्छु मेरो छोरा बङ्गो नै ढलो, स्वास्थ्य चौकी लैजान सहयोग गर्नु पर्यो।
त्यो बुङ्गो त ढलेकै ठिक छ, कहिले ढल्छ जस्तो लागिरहन्थ्यो मलाई।
के भनेको बा त्यस्तो? तपाईँ नजाने भए म जान्छु।
चुप लाग्दो, जाने परे त्यो मुर्दोको लागि मै जान्छु नि।
लौ न धतुरे, जे भए नि मेरो छोरो चाँडै जाऊँ न।
तिमीलाई कसले जान्ने भएर व्रत बस्नु भनेको थियो त?
पर्व भनेको मिलेर सेलिब्रेट गर्नुपर्छ क्या डार्लिङ। तिम्रो पनि आयु बढोस् भनेर व्रत बस्यो नि।
मेरो आयु बढाउन खोज्दा झन्डै मेरो जिग्रीको आयु घटेको। लौ जुस खाऊ।
Love you too much Sushma, तिमी मेरो कति ख्याल गर्छौ है।
राखिहाल्थ्यो नि यसले तेरो ख्याल, यो मेरो हातबाट नमरुन्जेलसम्म।
तिमीहरूको घरमा काम कुरो त मारामार होला, बस्ने गरी त पक्कै आएको होइन होला त। 2-4 दिन बस्ने गरी आयो भए राम्रो हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो। धेरै पछि मामा आएका भान्जाहरू।
2-4 दिन होइन मामा, हामी त 15 दिन जति बस्ने रे आएको यहाँ।
तिमीहरूलाई आवारा हो, मन खुसी बसेर हुन्छ। घरमा बाबुआमाले कति पिर गर्छन्, के भन्छन्, कति काम छ घर, थपक्क आजै फर्कनु।
होइन मामा, घर चल्लाने हो। घरमा बुवाले पाँडे मामा कहाँ गएर 10-15 दिन बसेर आइज भन्नुभयो, त्यही भएर हामी दाजुभाइ नै आएको।
पाणे निवेदन भिनाजुका खसी काट्ने रे, 1 केजी राख्ने कि 2 केजी?
काँडा लेख्नु मासु, मासु खानु छोडेको 1.5 महिना भयो, अहिले त म शुद्ध शाकाहारी।
हावा कुरो नगर न, अस्ति धतुरेका कचौरामा मासु खाइरहेको थियौ।
काँडा खानु मासु, त्यो त आलुको तरकारी हो। अब यी भान्जाहरूले पनि बच्चेदेखि मासु खानु छोडिहाले। अब बुढीले घाँटीमा कन्ठी झुन्डाएकी छ, अब नखाने भनेपछि के हेर्दा मासु पिकाउन आउँछ।
मामाले के भने अघि मासु भनेपछि त हुर्कै हुन्छु त म।
यो अर्काको हत्या गरेर खानु राम्रो होइन, बरु गुन्द्रुक भुक्लुक्क उमाल्यो खायो, कति मिठो नेपाली खाना। ल भन त भान्जा, ल त भान्जाहरू बस्दै गर्नु, म चाहिँ यसो गाउँतिर डुलेर आउँछु। ल।
ओहो माइजू नमस्ते।
यो त भित्रै रहेछ, अब माइजूसँगै कुरा गर।
अनि भान्जा बाबुहरू कतिखेर आइपुग्नुभयो?
भर्खरै हो माइजू।
साँच्ची भान्जाहरूलाई एउटा कुरा थाहा छ? ती पारीका भिनाजु त खत्तमै रहेछन् नि। दिदी घरमा हुँदा हुँदै अर्की ल्याउने पो तयारी गर्दैछन् रे। पिण्ड खाने बेलामा के मती लाग्यो हुन्थ्यो भिनाजुलाई। हुन त दिदी पनि उस्तै साह्रै किचकिच गरेर राख्थिन् ती भिनाजुलाई। यो कुरा चाहिँ मैले भने भनेर नभन्नु नि फेरि।
खोइ त माइजू, मामा एकैछिन गाउँ डुलेर आउँछु भन्नुहुन्थ्यो, आउँदै आउनुहुन्न। हामी पनि यसो गाउँ डुलेर आउँछ है एकछिन।
हस्
जाउँ जाउँ।
खाना आएकाहरू घरमा अन्न सिद्धि होला अनि यहाँ मुन्टेका।
म निवेदन गर्छु, मासु त उठ्यो होइन?
नाम टिपे अनुसारै भइरहेछ।
पुच्छर रहेछ यो, सित्तैमा लान्छु के अरे?
यति महँगो मासु सित्तैमा लान पाइन्छ?
यो रौतीमा नुन चाहिँ अलिक कम छ, अरू त मिठो छ।
ओबामाले डिनरमा बोलाएको थियो तर जाँदै गइन। मिस नेपालले साइड हानेको थियो तर बालै दिन।
ओ भाइ, धतुरे सिंहको घर कहाँ पर्छ?
किन, के काम थियो?
उहाँको छोरी छिन् रे, अनि मेरो छोरालाई माग्न आएको।
ए, उहाँको छोरी हेर्न आउनु भएको? ठिक छ, उहाँको छोरी त लाखौँमा एक छ, लाइफमा एकचोटि चाहिँ हेर्नै पर्छ।
त्यही त, उहाँको घर कता पर्छ?
उहाँको घर ऊ त्यो डाँडो छ नि।
ए त्यही हो?
होइन, त्यो डाँडो होइन, त्यो डाँडो कटेर पल्लो डाँडो पुग्नुपर्छ। त्यहाँ गएर सोध्नुहोस्, जसले पनि बताइदिन्छ। तर यो हिँडाइले चाहिँ पुगिँदैन, अलमल नगरी फटाफट जानुपर्छ। Do you understand? Thank you.
यो गतिले पुगिँदैन छोरा, टाढा रहेछ, गति बढा।
अझै भएन के?
धतुरे, ए धतुरे, होइन कता मुन्केछ यो? छोरी बिकाउन नसकेर फिकी फिकी पऱ्यो होला। एउटा खानदानी केटो थियो, छोरी माग्ने हुने कहाँ हो? धतुरे,
किन फटफटाइरहेछौ तिमी? के भयो मेरो घरमा?
एउटा साथै खानदानी केटो सम्पर्कमा थियो, तेरो छोरीको लागि कुरा चलाउँ कि भनेर।
एक उल त भर्खरै हेर्न आउँछु भन्थे, बाटो भुले कि के हो?
उल्टा कुरा छोड्दे, कोही आउनु पर्दैन यहाँ। अब त्यो केटोको अगाडि सबै चार पैसे हुन्।
त्यसो भए छिटो गर, मैले खोजेको चाहेको त्यस्तै हो के रे?
ल म केटो लिएर आउँछु, यो घर सारा अलि सफा सुग्घर चटक्क पारेर आफू पनि अलिक चटक्कको लुगा लाएर बस, जस्तो पाए त्यस्तो आँखा लाउँदैन केटोले फेरि।
ढुक्क हौ पाणे, म चटक्क परेर बस्छु, घर पनि बस्छु के रे?
ल
आहा, यतिको भएपछि त स्ट्यान्डर्ड ससुरो भयो होला म। चिटिक्क परेपछि त राम्रै देखिन्छ होला के अरे म।
कहाँबाट राम्रो हुनु यो अलि यसो गर। ल अब चाहिँ भने गजब देखिस् ल, गजब केटोलाई हुन्छ नि त। अब
के हेरिरहेछौ, छिटो गर न, उनीवाला जैसा हेर्न आतुर भइसक्यो म।
ल ल बस्दै ग।
कतिखेर आउने हुन् के रे?
धतुरे बोलाउ त अब।
चाँडो गर न, आतुर भइसके ज्वाइँ हेर्न पाणे, कति ठट्टा मात्रै गरिरहन्छौ।
कति हतार गर्दो रहेछ यो धतुरे, बोलाइहाल्छु नि। तेरो हुनेवाला ज्वाइँ साहब असाध्यै लजालु हुनुहुन्छ। प्रवेश बोलाउ त अब। ए हजुर, यता आइसोस् त।
पाणे छोडे घरै हो।
तिमीहरूलाई त झट्टीले आउँछ, पक्रेर पारीन